नमस्ते। आज हामी डे 3 मा छौँ। आज उच्चारणको नियममा छौँ है त। क ख अ आ त हामीले भ्याइसकेका छौँ। अब उच्चारणको नियममा हामी आज फाच्चिम भनेको शब्दको तल झुन्डिएर आयो भने अब के उच्चारण गर्नुपर्छ है त। यहाँ के छ, यदि क ख ग आयो भने त्यसको उच्चारण के हुँदो रहेछ? अब क हुँदो रहेछ के है त। तीनवटैको उच्चारण क हुँदो रहेछ। अनि यो शब्द भयो हैन, यो के भयो? आ भयो। यसको तल ग आए पनि फेरि यस्तो भयो, आ आए पनि हैन, यसको दुवैको उच्चारण के हुँदो रहेछ? क हुँदो रहेछ अब है त। कहाँ झुन्डेर आयो भने, झुन्डेर क ख ग जुन आए पनि उच्चारण क हुँदो रहेछ है त। यदि द थ ज छ स स ह जुन आए पनि त्यसको उच्चारण के हुँदो रहेछ? त हुँदो रहेछ। तर कहाँ झुन्डेर तल आउनु पर्यो है, त्यस्तो शब्दको तल झुन्डेर। यदि ब र फ आयो भने चाहिँ के हुँदो रहेछ? प हुँदो रहेछ के, झुन्डेर तल आयो भने है त। हामी त्यसकै बारेमा उच्चारण गर्छौँ है त। यसो तल हेरौँ है त नियम। ल, फाच्चिम भनेको झुन्डेर आउने अक्षर। कोरियन भाषाको शब्दको तल झुन्डेर आउने अक्षरलाई फाच्चिम भनिन्छ, तर झुन्डेर आउने अक्षर आधा उच्चारण गरिन्छ। जस्तै कि के छ, ब प्लस आ बा, अगाडि आयो भने के हुन्छ? फ हुन्छ, फा। तल ब आयो भने के हुन्छ? प, फाप, यस्तो है त। के छ यो मु, तल र आयो भने के हुन्छ? ल, मूल हैन। यो सा राम, तल म आयो भने के हुन्छ? म नै हुन्छ, त्यो भएर साराम, यस्तो है त। हेरौँ है तल अब नियम चाहिँ हेरौँ न त। नियम चाहिँ यहाँ छ। फाच्चिमको तल यदि अ, यसको चाहिँ के हो? अ, अ आएमा त्यसको उच्चारण चाहिँ के हुँदो रहेछ? ङ गर्नु पर्दो रहेछ। यो माथि के भयो? प प्लस यो के हो? आ पा। र अब शब्दको तल फाच्चिममा यो अ आयो भने चाहिँ उच्चारण ङ हुँदो रहेछ। भने के भयो? पाङ है त, पाङ। हामीले भनेका छौँ क ख ग जुन आए पनि उच्चारण के हुन्छ? क हुन्छ हैन, क हुन्छ। त्यसपछि यो के भयो त? यो त के पढ्नु भएको थियो? ए पढ्नु भएको थियो हैन। यस्तो खाले तल चाहिँ ग आएछ अहिले भने यसको उच्चारण के भयो त? क भयो। के भयो त? एक, एक हैन। यो के भयो? फु अक, ख तल आएपछि के हुन्छ? क हुन्छ, फु अक। क आयो त क नै भइहाल्यो। नाक सी, नाक सी। न फाच्चिमा आयो भने के हुँदो रहेछ? न नै हुँदो रहेछ, नो चेन्ज रहेछ के। फ प्लस आ फा, तल न आयो भने त न भयो, फान हैन, फान। द थ ज छ स स ह जुन आए पनि उच्चारण के? त हुँदो रहेछ। न प्लस आ ना, तर ज आयो भने के भयो त? त भयो, नाथ हैन, के भयो? नाथ। फ प्लस आ फा, तर थ आयो भने के हुन्छ? त भनेको छ यहाँ भर्खरै हैन, के भयो त? फात है त। यदि शब्दको तल अ आयो भने ङ उच्चारण गर्नु पर्यो, ग ख क हैन जुन आए पनि क उच्चारण गर्नु पर्यो, न आयो भने न नै उच्चारण गर्नु पर्यो, र द थ ज छ स स ह जुन आए पनि त उच्चारण गर्नु पर्यो है त। के अझ के छ अब? र आयो भने के हुँदो रहेछ? ल उच्चारण गर्नु पर्यो हैन। माथि के छ? म प्लस आ मा, तल के छ? र। अब यसको उच्चारण त के भइसक्यो? ल भइसक्यो। माल, माल भनेको यहाँ घोडा हैन। र फेरि के छ? म। यदि फाचिम म आयो भने म नै हुँदो रहेछ के। यो के भयो? फाम, फाम। ब र फ आयो भने उच्चारण प हुँदो रहेछ है त। के छ त? यदि ब फ फाचिममा छ भने प उच्चारण हुँदो रहेछ। यो के भयो? फाप। यो आप। त अब त बुझ्नुभयो नि। यदि अ फाचिममा आउँछ भने ङ हैन, क ख ग जुन आए पनि क, न आउँछ भने न, द थ छ छ स स ह जुन आए पनि त, र आउँछ भने ल, म आउँछ भने म, ब र फ आएमा प। अब के छ? डबल फाचिम फेरि है त। के छ? डबल फाचिम। अघि सिङ्गल फाचिम थियो भने अब डबल, दुईवटा के शब्दमा दुईवटा कन्सोनेन्ट फाचिमको रूपमा एकै साथ उच्चारण कुनै एक मात्र हुन्छ हैन। दुईटा आयो भने के छ? एउटाको मात्रै हुन्छ। यहाँ छ नि हैन, यस्तो भनौँ यो दुईटा आयो फाचिममा तल भने एउटाको मात्रै उच्चारण गर्नु पर्यो। हो, त्यो कसको उच्चारण गर्ने हो हामी त्यही सिक्छौँ के है त। हेर्नु है त। यदि डबल फाचिमको रूपमा र र फ आयो पछाडिको अक्षरको उच्चारण गरिन्छ भने बाँकी सबैको ग न द र को क्रमानुगत पहिला आउँछ त्यसकै उच्चारण गरिन्छ। जस्तै भनेको तपाईँले ग न द र पढ्नु भएको थियो नि, ग न द र पढ्दाखेरि जुन पहिले आउँछ त्यसकै उच्चारण गर्ने अरे के भन्यो भने कुन बाहेक? यो र म र र फ बाहेक, यो दुईटा बाहेक, यो दुईटामा चाहिँ पछाडिको उच्चारण गर्नु पर्दो रहेछ, म को गर्नु पर्यो, यो पछाडि चाहिँ फ को उच्चारण गर्नु पर्यो। म को त म नै हुन्छ, नो चेन्ज, फ को चाहिँ के हुन्छ? प हुन्छ नि त हैन। त्यही भएर के छ त यसको उच्चारण के हुने भयो? र को गर्नु परेन, हामी दुईटा मध्ये एउटाको मात्रै गर्नु पर्यो, म को गर्नु पर्यो। क्षमता है त, क्षमता यो के यसको के भयो? उक्ता, पछाडि गर्नु पर्यो नि त। तर अब चाहिँ यो बाहेक र म र र फ बाहेक अरूको उच्चारण गर्दाखेरि के गर्ने? यो ग न द र पढ्दाखेरि जुन पहिले आउँछ त्यसकै उच्चारण गर्ने के। यहाँ के छ त? ग स पहिले के आउँछ? ग आउँछ हैन, ग को उच्चारण गर्नु पर्यो। तर ग फाचिममा आएपछि के हुन्थ्यो? क हुन्छ। त्यो भएर के भयो त? यो क को उच्चारण गर्नु पर्यो के। स त के भयो? साइलेन्स, स को उच्चारण गर्नु परेन भने के भयो? नक, स साइलेन्स भयो। ग फाचिममा आयो भने के हुन्छ? क हुन्छ। त्यो भएर नक, नक। यसमा के छ? र भन्दा पहिले के आउँछ? ग आउँछ। ग को उच्चारण के हुन्छ? क हुन्छ। थाक, र को उच्चारण गर्नु परेन, त्यो के भयो? थाक, है त। र म र र फ छ भने म को उच्चारण गर्ने, फ को उच्चारण गर्ने। यस्तो र म भनेर आएछ, यस्तो र फ भनेर सँगै आएछ भने पछाडि उच्चारण गर्नु पर्यो। अरू सबैमा के छ त? ग न द र पढ्दाखेरि त्यसकै उच्चारण गर्नु पर्यो है त। ल हेरौँ न त। अब न जमा पहिले के आउँछ? न आउँछ हैन। मध्यम पहिले के छ? न आउँछ भने न को उच्चारण गर्नु पर्यो। के भयो? अन्ता, जको गर्नु परेन, जुन पहिले आउँछ त्यसकै उच्चारण गर्ने हो हैन। न हमा पहिले के आउँछ? न नै आउँछ। के भयो र? मान्था। ब र समा पहिले के आउँछ? ब आउँछ। ब फाचिममा आयो भने के हुँदो रहेछ? प हुन्छ। त्यो भएर खाप, स उच्चारण गर्नु परेन, खाप। अरू के छ? रस, रथ, रह, रब आयो भने सबैभन्दा पहिले के आउँछ? यो रसमा पनि र पहिले आउँछ, यो रथमा पनि र पहिले आउँछ, न र के रहमा पनि र पहिले आउँछ, रबमा पनि र पहिले आउँछ भने र फाचिममा आयो भने त उच्चारण ल हुन्छ हैन। त्यो भएर के त? ब को गर्नु परेन, के हो? ए दल हैन, ए दल, लको भनेको ए दल है त। हामी यति नियम पढ्यौँ भने आजलाई यति नै है त।